गोदावरी रोइरहेको अवस्था छ। गोदावरीमा तपाईँ हामीहरू देखिरहेका छौँ, तपाईँ हामीहरू सबैको एउटा साझा प्रपर्टी हाम्रो नगरपालिका जलेर ध्वस्त भयो। त्यो नगरपालिका कुनै व्यक्ति विशेषको होइन, कुनै जननिर्वाचित प्रतिनिधिको होइन। त्यो नगरपालिकाको त्यो प्रशासनिक भवन तपाईँहरू सबैको साझा भवन हो। तपाईँ हामीहरूको लगानीबाट बनेको भवन आज जलेको छ। त्यो जल्दै गर्दा तपाईँहरूका धेरै समयसम्म स्थानीय सरकारबाट हुन सक्ने सेवा सुविधाहरू नमिल्न सक्छ। हिजो जेएनजीले एउटा आन्दोलन ल्यायो, मलाई लाग्दैन यो घटनाक्रम घटाउनेहरूमा जेएनजीको हात छ भन्ने मलाई लाग्दैन। उहाँहरूका दुई तीनवटा राम्रा मुद्दाहरू थिए जसको पक्षमा तपाईँ हामीहरू सधैँ सँगै थियौँ। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने कुरा हामी सबैले आत्मसात गरेका थियौँ। त्यो कुरालाई हामी मनन पनि गर्दछौँ, त्यो कुरा मान्नु पनि पर्छ। तर त्यसको साथसाथै त्यसैको नाउँमा नगरपालिका जस्तो एउटा तपाईँ हामीहरूको गोदावरीको त एउटा नमुनाको रूपमा रहेको एउटा भवन थियो, त्यो जलाइएको छ। पूर्व मन्त्री लेखराज भट्टज्यूको घर जलाइएको छ, मेरो घर जलाइएको छ, यहाँ कल्याण सिंह बोहराज्यूको चाहिँ पसल जलाइएको छ, ललित रोकायाज्यूको घर जलाएको छ, देवराज भट्टज्यूको घर जलाएको छ, अनि पूर्व मेयरको पनि घर जलाएको छ, हरिसिंह साउज्यू। यो विध्वंसकारीको कारणले गर्दाखेरि समाजमा केही गलत प्रक्रियाहरू अगाडि बढेका छन्। यसका लागि फुटेजहरू पनि धेरै छन्, प्रहरीको साथीहरू पनि यहाँ हुनुहुन्छ। यसको तपाईँहरूले खोज तलास गरेर यी विध्वंसकारी तत्त्वलाई कानुनी दायरामा ल्याउन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र मेरो घर जल्दै गर्दा म त्यति दुखी भएन। मैले मेरो श्रीमती रुँदै गर्दा, मेरो छोरी रुँदै गर्दा, यद्यपि त्यो मेरो मात्रै घर होइन, त्यो घरमा मेरो परिवार बस्छन्, छोराछोरी बस्छन्, मेरो मात्रै घर त थिएन नि, तथापि मलाई त्यति पीडा भएन। जब मैले नगरपालिकालाई विध्वंसात्मक रूपमा जलाएको देखेँ म रोएँ, किनभने त्यो हामी तपाईँहरू सबैको थियो। म मेरो घर जल्दाखेरि रोएन, तर नगरपालिका हामी सबैको नगरवासीको भएको कारणले त्यो जलेको देख्दा म रोएको छु। त्यसको पुनर्निर्माणको कुरा पनि छ। हामीले हिजो मात्रै एउटा निर्णय गरेका छौँ, तपाईँ हामीहरूको सबैको हातेमालो त्यसमा रहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। त्यो तपाईँ हामीहरू सबै मिलेर त्यसलाई छिटो छरितो त्यसलाई पुनर्निर्माण गर्न सकेको खण्डमा हामी पब्लिकलाई, जनतालाई दिने सहुलियतहरू र जनताको पक्षमा काम गर्ने कुराहरू, सेवा दिने कुराहरूमा हामी छिटोभन्दा छिटो अगाडि बढ्न सक्नेछौँ र यसमा हामी तपाईँ सबै जिम्मेवार भएर अगाडि बढ्न आवश्यकता पनि मैले देखेको छु। र साथै दुग्ध विकासको कुरा छ, कार्यालय प्रमुख यहाँ हुनुहुन्छ। हाम्रो सुरुदेखिको भनाइ त्यही थियो। म यो बारेमा धेरै कुरा भन्न चाहदिनँ। हामीले जति प्रयास यहाँ रोक्ने प्रयास गऱ्यौँ त्यति उहाँले यहाँबाट लैजानुपर्छ भन्ने खालको प्रयास उहाँले गर्नुभयो। उहाँको अगाडि भन्दैछु, उहाँलाई यो कुरा मैले पटक पटक भनेको छु। 10-12 दिन अगाडि मात्रै सिडिओहरू उहाँहरू आउँदै गर्दा मैले त्यति बेला पनि यो कुरा भनेको छु। सङ्घर्ष समितिका साथीहरू लगायत हामी यहाँ बसेर उहाँसँग एक किसिमको कुरा गर्ने, तर उहाँले चाहिँ कमसेकम यहाँको परिस्थिति यो छ, साथीहरूको चाहना यहाँ यो छ, किसान दाजुभाइ दिदीबहिनीको चाहना यो छ भनेर सकारात्मक सन्देश उता पुर्याउनुको साटो यहाँ चाहिँ जग्गै छैन, जग्गै छैन, जानैपर्छ भनेर यसरी चाहिँ माथि गरेको कारणले पनि आजको यो दिन चाहिँ तपाईँहरूले देख्न परेको अवस्था चाहिँ। र त्यसका लागि के गर्नुपर्छ त भन्दै गर्दा सङ्घर्ष समिति डिजिएम, पूर्व डिजिएम हाम्रो राजेन्द्र अधिकारी, उहाँ भट्टराई सर लगायत हामी सबै साथीहरू र सर्वोदयहरू पनि साथीहरू, पार्टीका जिम्मेवार साथीहरू पनि हुनुहुन्छ, छलफल गऱ्यौँ यसलाई यहीँ राख्ने, ल के गर्नुपर्छ स्थानीय सरकारलाई हामी गर्न चाहन्छौँ हामीले भन्यौँ। र जग्गा व्यवस्थापन र अहिले हामी यो बजेटको पूर्व सन्ध्यामा पनि भएको कारणले ल के कति पैसा हामीले लगाएर हामी यो जगसम्म निर्माण गरिदिन सक्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। जग्गा कति चाहिन्छ तपाईँहरूलाई? 10-12 कट्टामा तपाईँहरू उहाँ पनि बस्नु भएको छ भने 2 बिघा, 3 बिघा, 4 बिघा, 5 बिघा कति दिनुपर्छ ल भन्नुहोस् भन्दै गर्दा 3वटा ठाउँ हामीले उहाँलाई देखायौँ, जानुभयो। त्यसपछि भोलिपल्ट हामीले संयुक्त रूपमा राजेन्द्र अधिकारी र त्यति बेलाको डिजिएम अहिले उहाँलाई मन्त्रालयमा तानिएको छ, त्यो पनि हाम्रै प्रयासले तानिनु भएको छ। र उहाँसँग हाम्रो संयुक्त रूपमा एउटा हस्ताक्षर भयो, यहाँबाट नसार्ने, यहीँ काम गर्ने र जुन जमिन हामी दिलाउँछौँ त्यो जमिनमा फ्याक्ट्रीलाई इस्टाब्लिस गर्ने भनेर सरसल्लाह भयो। हाम्रो वडा अध्यक्ष साथी 4 नम्बरको यहीँ हुनुहुन्छ, सहज रूपमा उहाँले सहजता अप्नाउनु भयो। 4 नम्बरका साथीहरूलाई राख्यौँ। यो दुग्ध विकास संस्थान यहाँ अपर्याप्त हो भने गोदावरीभन्दा बाहिर जाँदैन भन्ने कुरामा हामीले 1 नम्बर वडाको त्यहाँ कुरा उहाँहरूलाई देखायौँ। हामीले 3 नम्बरको यहाँ पछाडि, यही 1 नम्बरको यहाँ पछाडि देखायौँ। सबै ठाउँ देखाउँदै गर्दा पोजिटिभ रूपमा कुराहरू भएर हस्ताक्षरसहित भएको र यो ठाउँ उपयुक्त नै छ भनेर त्यसमा लेखिएको।
भोलि काहीँ फरक किसिमको प्रतिवेदन त्यहाँ पुग्छ कि भनेर हामीले छाप लगाएर, नगरपालिकाको छाप लगाएर दिइसकेको कुरामा मन्त्री समक्ष त्यो कुरा नपुगेको कुरा हामीसँग आइसके पश्चात त्यसपछि हामी अझ आक्रोशित भयो यो टिमसँग। त्यो चाहिँ हाम्रो अधिकारी सरको टिमसँग हाम्रो भट्टराई सर पनि हुनुहुन्थ्यो। त्यो भइसके पश्चात उहाँ फेरि आउनुभयो, मलाई फोन गर्नुभयो, नआउनुहोस् भने मैले, तपाईँ नै आउने हो नआउनुहोस्, आउने भने फरक टिम आओस्, तपाईँ आउनुहुन्छ भने कमसेकम चाहिँ अरू मान्छेलाई पनि ल्याउनुहोस्, त तपाईँ मात्रै आएर यहाँ समस्याको समाधान हुँदैन। उहाँलाई अनुरोध गऱ्यौँ, तथापि उहाँ आउनुभयो, हामीसँग सम्बन्ध राख्नु भएन। म काठमाडौँ जाँदै थिएँ, उहाँ आइराख्नु भएको थियो। अनि आएर जिल्ला प्रशासनमा गएर सिडिओ साहबसँग उहाँले सहयोग माग्नु स्वाभाविक कुरा हो। हाम्रो यति लामो समयदेखि अफिस बन्द छ, सञ्चालनमा छैन, साथीहरूले चाहिँ तालाबन्दी गरिदिएको अवस्थामा छ, तसर्थ खोलाइ पाऊँ र सहयोग गरिदिनु पर्यो भनेर उहाँले उहाँसँग समन्वय गर्नुभयो। यद्यपि हामीहरूसँग उहाँले कन्सर्ट राख्नु भएन र सिडिओ साहबले मलाई फोन गर्नुभयो, के हो त भन्दा परिस्थिति यस्तो यस्तो हो भनेर सिडिओ साहबलाई भनिसकेपछि उहाँ कन्भिन्स हुनुभयो। उहाँलाई मैले देखाउँछु आउनुहोस् भने, उहाँलाई म लिएर आएँ, उहाँसँग भट्टराई सर पनि आउनुभयो। हामीले यो स्थान सबै हेऱ्यौँ। आज 10-12 दिन, धेरै दिन भएको छैन, धेरैमा 15 दिन भएको होला। केही नानीहरू पनि मसँग त्यो दिन आउनुभएको थियो। अनि त्यस पश्चात मन्त्रीज्यूसँग एकचोटि पुनः कुरा गरेर यसलाई लम्ब्याउनुभन्दा तपाईँले कमसेकम चाहिँ एउटा पत्र लेखेर जुन ठाउँमा चलिरहेको छ सोही ठाउँमा चल्ने भनेर एउटा पत्र दिनुहोस्, टन्टा साफ हुन्छ, होइन भने हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू मारमा परेछन् भन्ने कुरा उहाँलाई राखिसकेपछि अहिले यो पत्र पनि आएको छ। अब उहाँले भन्नुहुन्छ कर्मचारी हौँ, अराएको काम गर्नुपर्छ, त्यो सही कुरा पनि हो, म त्यहाँसम्म त्यो कुरालाई म स्वीकार्न सक्छु। तर कर्मचारी आज नगरपालिकामा पनि 450-500 जना कर्मचारी छन्, हामी पनि चलाइरहेको छौँ होइन। कमसेकम यहाँको पब्लिकको चाहना अनुसार आज हामीले नगरपालिकामा गएर प्रतिनिधित्व गरेर काम गर्ने या यहाँको के अरे पब्लिकको चाहिँ चाहना विपरीत हामीले काम गर्ने, यहाँको पब्लिकको आवश्यकतालाई पुरा गर्ने उद्देश्यका साथ हामीले काम गर्नु पऱ्यो नि। त्यो सोचका साथ कर्मचारीलाई समायोजन गर्नु पऱ्यो नि। त्यो कारणले तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज 7 महिना भएको छ जस्तो मलाई लाग्यो, कति महिना भएको छ किसान साथीभाइहरूको चाहिँ पैसा मिलेको छैन भन्ने कुरा म त्यसमा नितान्त कन्सियस छु। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले 3 महिना जति ल मान्यौँ, 3 महिना जति अहिले हामीले बन्द गरेको कारणले चाहिँ त दिन सक्नु भएन, 7 महिनाको कसरी रोकियो, किन रोकियो? र अहिले दुग्ध विकास संस्थानले असाढसम्मको फाइनल गर्ने भनेर निर्णय गरेको पत्र पनि तपाईँहरूका पुगेको छ होला। विशेष तपाईँ अध्यक्ष पनि हो, बोर्डको मेम्बर पनि हो, आएको छ होला। त्यो चाहिँ किसान दाजुभाइहरूको यो मार्कालाई अहिले नजिक आइरहेको हाम्रो फेस्टिभलहरू छ, राष्ट्रिय फेस्टिभलहरू छ, यसलाई मध्यनजर गरेर किसानको पैसा भुक्तानी असाढसम्मको तपाईँले यही महिनाभित्र दिने गरी, फेरि म यो सक्दैन सुक्दैन भन्नुहुन्छ भने नसक्ने हो भने म त्यहाँ कार्यालय सञ्चालन गर्न सक्दैन भनेर आफ्नो सरुवा माग्नुहोस्। मैले अनुरोध गरेँ,
दसैँ अगाडि नै गर्नु पर्यो।
मैले तपाईँलाई यो कुरा अनुरोध गरेँ, 6 महिनाको पेमेन्ट गरिदिनुहोस्, कार्यालय सञ्चालन गर्नुहोस्। विगतमा पनि हाम्रो पूर्ववक्ता वडा नम्बर 1 को अध्यक्षले भनिसक्नु भएको छ, तपाईँलाई जहिले सहजता हुन्छ यी साथीहरू यहाँ बनोस् भन्ने चाहना राख्ने मान्छे हुन्, तपाईँका विरोधी होइनन्, तपाईँका दुश्मन होइनन्। यो सङ्घर्ष समिति तपाईँको दुश्मन होइन, तपाईँलाई सहयोग पुर्याउनु बनेको समिति हो। तसर्थ यो कुरालाई मनन गरेर अक्षरशः मजाले यसलाई चाहिँ सञ्चालनमा ल्याउनुहोस्, आफ्नो कामहरू अगाडि बढाउनुहोस्। हाकिमको दृष्टिकोणले हाकिम हुँ भनेर होइन कि अहिले जुन यो हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूको कारणले हाम्रो यो दुग्ध विकास संस्थान चलिरहेको छ, उहाँलाई सम्मान गर्दै उहाँको पेमेन्ट चाहिँ समयभित्र चाहिँ दिनका लागि पनि म तपाईँलाई हार्दिक अनुरोध गरेँ। र अब म के चाहदिनँ भने जुन यो अनवरत रूपमा लामो समयसम्म यो अवस्थाको सिर्जना तपाईँको कारणले भएको छ, यो ननिम्तियोस्, तपाईँलाई यो पनि भन्न चाहन्छु। र चाहिँ तपाईँ सुचारू रूपमा आफ्नो अगाडि बढ्नुहोस् र यो महिनाभित्र 6 महिनाको चाहिँ अहिलेसम्म बाँकी रहेको उहाँको दुधको पैसा चाहिँ दिनका लागि अग्रसरता देखाउनुहोस्, जानुहोस्, काम गर्नुहोस्। सक्नुहुन्न भने भन्नुहोस् कि म त्यहाँ सक्दिनँ, यो परिस्थिति छ, मलाई सरुवा दिनुहोस्, यति त भन्न सक्नुहुन्छ। तपाईँसँग सधैँ हाम्रो तपाईँले हाम्रो केही बिगार्नु भएको छैन, हामीले तपाईँ केही बिगारेको छैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँसँग हाम्रो कुनै लेनादेना छैन। सक्ने हो भने काम गरिदिनुहोस्, सक्नुहुन्न भने सरुवा मागेर जानुहोस्, तर काम चाहिँ गर्नुहोस् भन्ने कुरा राख्दै अब उपरान्त यो परिस्थिति दोबारा तर्याउन ननिम्तोस् यो कुरा पनि तपाईँहरूको बिचमा राख्दै र बिचको दिनमा यहाँ उपस्थित जति पनि सङ्घर्ष समितिका साथीहरू हुनुहुन्छ, आज यो मेरो कारणले मात्र होइन, तपाईँहरू सबैको प्रयासले तपाईँहरूले चाहिँ त यो सङ्घर्ष गरिदिनु भयो, दिदीबहिनीहरू सबै लाग्नुभयो, किसान दाजुभाइ दिदीबहिनी लाग्नुभयो, पत्रकार साथीहरूको पनि सहयोग रह्यो, त्यो कारणले पनि यो अहिले सफलता प्राप्त भएको र यो पत्र यहाँ पुगेको भएको कारणले यसका निमित्त पनि म सङ्घर्ष समिति लगायत सबै उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।